तपाईँको रवि लामिछानेज्यू राम्रो हुनुहुन्छ भन्दै गर्दा उहाँले राम्रो तरिकाबाट काम गर्नुहुन्छ भने पो हामीले उहाँलाई गृहमन्त्रीको पोस्टसम्म पुगायौँ त जनताले, हैन? उहाँसँग त्यो प्रतिभा नै छैन भने त उहाँलाई माननीय पनि जिताइन्थेन होला नि त। आज हाम्रा गृहमन्त्रीज्यू चुक्दै हुनुहुन्छ, अदालतलाई पनि त हामीले सुनाउन सक्नु पर्यो, सन्दीप लामिछाने निर्दोष छन् भनेर आवाज त सुन्नु पर्यो नि त जनताको, हैन? तपाईँको रवि लामिछानेज्यूलाई अप्ठ्यारो पर्दै गर्दा, रवि लामिछानेज्यूलाई फसाइयो भन्दै गर्दा नेपाली जनताले एकजुट भई एकीबद्धताका साथ हातमा हात मिलाएर चितवनमा समग्र नेपालबाट उठेर आवाज बुलन्द पारेर उहाँलाई न्याय दिलाउन अदालत बाध्य भयो नि त। प्रतिभा भएको व्यक्तिलाई प्रतिभा भएको ठाउँमा राख्नु पर्यो र प्रतिभालाई उहाँहरूले देखाउनु पनि सक्नु पर्यो क्या। जो महिलाको कुरालाई उच्च प्राथमिकतामा राखेर दोषी ठहर गरिएको छ भनेर लेखिएको छ, त्यो भनेको के बलात्कार हो?
कसले फसायो त त्यसो भए सन्दीप लामिछानेलाई?
सुन्नुहोस् न, तपाईँको कसले फसायो त्यही हामी खोज्दैछौँ नि त, हैन? तपाईँको अस्ति बेलुका जुन सन्दीप लामिछानेले दिनुभएको स्ट्याटस आफ्नो फेसबुक सामाजिक सञ्जालमा छ, त्यो सामाजिक सञ्जालमा पुरै छरपष्ट पार्नु भएको छ। मलाई 8 वर्षले पुगेन, मलाई फाँसी दे भन्नुभएको छ। उहाँले गलत गरेको भए त उहाँ फाँसीमा झुन्डिन तयार हुनुहुन्थ्यो नि त। उहाँले गलत गरेको भए त तपाईँको उहाँ विदेशबाटै भाग्न सक्नुहुन्थ्यो, नेपाल आउन आवश्यकता थिएन नि त। तर उहाँ त नेपाल आउनुभयो, मैले गलत गरेको छैन, हैन, मलाई फसाइएको हो, हैन? माया गर्दाखेरि माया गरेपछि माया नत्र बलात्कार।
अब के गरिदिनु पर्यो त त्यसो भए उच्च अदालतले तपाईँहरूको लागि चाहिँ?
उच्च अदालतले यो मुद्दालाई चाँडोभन्दा चाँडो निरूपण गर्नु पर्यो, यसको अन्तिम फैसला सुनाउनु पर्यो। पेशीका पेशी किन ढिलाइ गरिँदैछ त? तपाईँको के अब क्वालिफायर गेम हेरौँ न, एसिया क्वालिफायर गेम खेलाउँदै गर्दा सन्दीप लामिछानेलाई कति ढिलो गरिएको थियो, पेशीका पेशी पेशीका पेशी गरिरहेको थियो। लास्टमा अन्तिममा नेपालको टिम साउथ अफ्रिका गइसके पश्चात मात्र सन्दीप लामिछानेलाई खेल्नलाई पठाइएको थियो नि त। यो पनि के त्यस्तै खेल हो? अन्तर्राष्ट्रिय जगतबाट दबाब आएको हो। आज तपाईँको निकोलस भुसाल साथीहरूलाई जब सिंहदरबार वृत्तमा म भेट्न गएँ, उहाँहरूलाई त्यहाँबाट अन्तै सारिँदै थियो र मैले आफ्नो सामाजिक सञ्जालबाट फेसबुक लाइभ पनि हालेको छु, साथीहरूलाई कता लगिँदैछ, बिचबाटै गायब गरिन्छ कि भनेर। उहाँहरूलाई त्यहाँ बाटोमा लग्यो, कता लग्यो, त्यसबाट मलाई रोकियो अनि म त्यहाँबाट तपाईँको यहाँ तपाईँको स्टुडियोसम्म आउन पुगेँ।
अब यो भनिराख्दाखेरि तपाईँलाई उच्च अदालतले चाहिँ सन्दीप लामिछानेलाई यो वर्ल्ड कपमा चाहिँ खेलाइदिनु पर्यो भनेर तपाईँको माग।
माग हो र यो केसलाई चाँडोभन्दा चाँडो निरूपण गर्नु पर्यो।
न्याय
तपाईँ हामीलाई एउटा कुरा थाहा छ नि, जिल्ला अदालतबाट न्याय नपाएर उच्च अदालत हुँदै सर्वोच्चको ढोका 5-5 6-6 वर्षसम्म मान्छेले ढकढकाउँदै गर्दा, उहाँहरूको केस हेर्न नमिल्ने हेर्न नमिल्ने राख्दै गर्दा कतिौँ मान्छेले ज्यान गुमाएका छन् वृद्ध अवस्थामा पुगेर। त्यो महसुस तपाईँ हामीले गरेका छौँ नि त। कस्ता मान्छेहरूले ज्यान गुमाउन पुगेका छन् भन्दा न्याय नपाएरै त्यही मुद्दाको पेशी चढ्दा चढ्दा जो मान्छेको आवाजविहीन छन्, जो मान्छेसँग पैसा छैन, जो मान्छे अनपढ छ, जो मान्छेको साथमा कोही यताउता साथीभाइ छैनन्, त्यस्ता मान्छेले आज ज्यान गुमाएको अवस्था छ। यो आज सन्दीप लामिछानेको मात्र मुद्दा होइन के, यो समग्र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने समग्र नेपाली जनतालाई भोलि हुँदै गर्दा यस्ता मुद्दाहरू लगाइँदै गर्दा कोर्टको पेशी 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 हुँदै सर्वोच्चसम्म पुग्ला। त्यो पुग्दै गर्दा पनि उसले न्याय नपाएको खण्डमा उसले त ज्यान त दियो नि त, आफ्नो ज्यान गुम्यो, वृद्ध अवस्थामा पुग्छ, ज्यान गुम्यो। त्यस कारणले गर्दा एउटा केसलाई बुझ्न यत्रो समय त लाग्दैन होला जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, त्यस कारणले हामीले जुन तरिकाबाट सम्मानित उच्च अदालतलाई न्यायको भिख मागिरहेको छु, चाँडो यो मुद्दालाई निरूपण गर भनेर हामीले जुन तरिकाबाट अनुरोध गर्दैछु, तपाईँ हामीले हेर्नुहोस् न, हामी शान्तिपूर्ण ढङ्गबाटै अदालत अन्धो हुन्छ, उसलाई जे देखायो त्यही सुन्ने हो र त्यही सुनेको भरमा उसले निर्णय दिने हो।
अदालत अन्धो कसरी हुन्छ? अदालतले त न्याय दिने हो।
सुन्नुहोस् न, हो त्यो अदालत अन्धो र बहिरो भएको कारणले त हामी बोलिरहेछौँ। कुरो यहाँ आयो नि त हजुरको, आज अदालत अन्धो देखियो।
तपाईँलाई अपहेलनाको मुद्दा लाग्न सक्छ यो कुरा बोलिराख्दाखेरि तपाईँले, किनभने अदालतलाई देशका मै हुँ भन्ने व्यक्तिले पनि सम्झिनुपर्छ र अदालतको कानुनलाई सम्मान गर्नुपर्छ।
हो सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, होइन मैले के भने सुन्नुहोस् न, हामीले सम्मानित अदालतलाई, इजलासलाई हामीले सम्मान गर्छौँ। इजलासले चाँडोभन्दा चाँडो फैसला गर्नु पर्यो भनिरहेको छौँ नि त हामी। तपाईँको कानुनले सही तरिकाबाट सही ढङ्गबाट आफूले काम नगरे पश्चात अनि जनताले कानुनले ल जे भने त्यही ल ठिकै छ भनेर सुनिराख्ने। आज के अदालतले पैसाको खेलमा बिकिरहेछ त के भइरहेछ?
यो अदालतको फैसलाप्रति तपाईँहरूको असन्तुष्ट हो त्यसो भए जिल्ला अदालतको?
हो यस्तो हेर्नुहोस्, त्यो पनि होइन। हामी उच्च अदालतले पेशीको पेशी ढिला गरिरहेछ।
होइन? अदालतले ल ठिक छ, जिल्ला अदालतले त्यसको निर्णय दिन सकेन, उच्च अदालतले त दिन्छ हजुर। उच्च अदालतले कति बेसी सार्दैछ हेर्नुहोस् त, यति बेसी तपाईँ हाम्रो सार्यो भने त अनि त हामी बुढै हुन्छौँ होला भन्ने सोच राखौँ नि त। अनि त
यदि 1 गते तोकिएको छ, 1 गते पनि पेशी तोकिएर नै समय हेर्न नमिल्नेमा राखिएको खण्डमा तपाईँहरूले के गर्नुहुन्छ त्यसो भए?
सुन्नुहोस् न, अब के गर्ने? जनता हुनुहुन्छ भने आवाज उठाउनु होला। म एक्लैले त केही पनि गर्न सक्दैन। सिधा कुरो हेर्नुहोस्, हामीले ती फाल्तु गफ हानेर केही पनि हुँदैन जस्तो लाग्छ। मैले एक्लैले गरेँ भने मैले आफूलाई आवाज उठाउनका निम्ति त्यहाँ अगाडि जान सक्ला, होइन? अदालतमा हात जोड्न सकौँला, हामी आवाज उठाउन सक्छौँ। सिधा कुरो, हामी एकजना गएर त्यहाँ प्रहरीहरूसँग जुधेर, आफ्नै नेपाली दाजुभाइसँग जुधेर त्योबाट उपलब्धि केही पनि हुनेवाला छैन, यो रियालिटी हो हेर्नुहोस्। तर हामी जुन जुन ठाउँमा जुन जुन सेक्टरमा नेपालको छौँ, हामी सम्पूर्ण नेपाली जनताले मदरल्यान्डको लागि आवाज उठाउने एउटा जोसिलो पेट्रियोटिजम भएको व्यक्तिलाई चाहिँ न्याय दिलाउनुपर्छ भनेर आफ्नो ठाउँबाट शान्तिपूर्ण ढङ्गबाट आवाज उठाउन विनम्र अनुरोध गर्दछु। किनभने हेर्नुहोस्, आज गृहमन्त्री, सम्मानीय गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ। आज रवि लामिछानेज्यूले आवाज त सुन्नु पर्यो नि त जनताको, होइन? तपाईँको रवि लामिछानेज्यूलाई अप्ठ्यारो पर्दै गर्दा, रवि लामिछानेज्यूलाई फसाइयो भन्दै गर्दा नेपाली जनताले एकजुट भई एकीबद्धताका साथ हातमा हात मिलाएर चितवनमा समग्र नेपालबाट उठेर आवाज बुलन्द पारेर उहाँलाई न्याय दिलाउन अदालत बाध्य भयो नि त। अदालतलाई पनि त हामीले सुनाउन सक्नु पर्यो सन्दीप लामिछाने निर्दोष छन् भनेर। उहाँलाई त गलत छ गलत छ भन्दैछ, गलत चाहिँ के छ त निकाल्नुहोस् न त तथ्य हेरौँ। आज एउटा केटा र केटी मन मिली उहाँहरूप्रति उहाँहरू एकअर्का बिच आकर्षित हुनुभयो, बन्नुभयो, आकर्षित बन्नुभयो र केही दिनमा उहाँहरू बिच केही असहमति भएर छुटिनु भयो, बलात्कारको मुद्दा हालिदिने।
भनेपछि सही ढङ्गले न्याय दिनु पर्यो,
सही ढङ्गबाट न्यायलाई
निरूपण गर्नु।
निरूपण गर्नु पर्यो, चाँडोभन्दा चाँडो यो मुद्दालाई निरूपण गर्नु पर्यो भनिरहेका हौँ। हामीले काहीँ हानेर बम हान्छु, काहीँ मान्छे मार्छु भन्न खोजे होइन क्या तपाईँको। हामीले सही ढङ्गबाट अनुरोध गरेर न्याय त दिइदिनुहोस्। राजनीतिक दल भ्रष्ट छन्, राजनीतिक दल भ्रष्ट छन् भने बोले पनि हिरासतमै राख्ने, न्याय चाहियो अदालत भन्दा पनि हिरासतमै राख्ने भनेपछि हामीले यो देशमा नबस्ने त, हामीले विदेशै रोज्नुपर्ने। निकोलस भुसाल, तारा बराल लगायत अन्य साथीहरू होला, केही साथीहरूले उहाँहरूलाई अलग अलग धारणाबाट पुष्टि गर्नुहुन्छ होला, तर उहाँहरूले न्यायको लागि आवाज उठाएर एउटा राष्ट्रको, यो राष्ट्रको नागरिक भएर आफ्नो कर्तव्य त निर्वाह गर्नुभएको छ। तर तपाईँ हामी नेपाली कुन ठाउँमा बसेका छौँ, आफ्नो मोज मस्ती र ऐस आराममा मात्र छु। के तपाईँ हामीले आवाज उठाएका छौँ त? सन्दीप लामिछानेले न्याय पाउनु भनेको एउटा नेपालको छोरोले मात्र न्याय पाउनु होइन क्या, एउटा बहुप्रतिभा भएको व्यक्तिले खेल्न पाउनु हो तपाईँको, होइन? तपाईँको रवि लामिछानेज्यू राम्रो हुनुहुन्छ भन्दै गर्दा उहाँले राम्रो तरिकाबाट काम गर्नुहुन्छ भने पो हामीले उहाँलाई गृहमन्त्रीको पोस्टसम्म पुगायौँ त जनताले, होइन? उहाँसँग त्यो प्रतिभा नै छैन भने त उहाँलाई माननीय पनि जिताइन्थेन होला नि त, होइन?
भनेपछि सन्दीप लामिछानेलाई।
प्रतिभा भएको व्यक्तिलाई प्रतिभा भएको ठाउँमा राख्नु पर्यो र प्रतिभालाई उहाँहरूले देखाउनु पनि सक्नु पर्यो क्या, जो आज हाम्रा गृहमन्त्रीज्यू चुक्दै हुनुहुन्छ।